हाउसकिपिङको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा यदि तपाईँ चाहिँ वैदेशिक रोजगारीको लागि भनेर कुनै पनि देशमा हाउसकिपरको रूपमा जाँदै हुनुहुन्छ, हाउसकिपिङको जब भने तपाईँले एप्लाई गर्नुभएको छ भने अथवा केही समयपछि हाउसकिपिङमा कुनै पनि युरोप कन्ट्री अथवा कुनै पनि गल्फ कन्ट्री जाँदै हुनुहुन्छ भने चाहिँ र तपाईँको अब डेट फिक्स भइसकेको छ भने, तपाईँको चाहिँ इन्टरभ्यूको डेट आइसकेको छ भने, तपाईँ अलिकति इङ्ग्लिसमा विक हुनुहुन्छ, कमजोरी हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ हाउसकिपिङको जब इन्टरभ्यूमा हामीलाई चाहिँ के कस्तो क्वेसन एन्सरहरू सोधिन्छ, हामीले सरल तरिकाले एन्सर कसरी दिन सकिन्छ, महत्त्वपूर्ण जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ एक एक गरी बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म तपाईँले धैर्य गरेर हेर्नुभयो भने, मैले भनेको कुराहरू तपाईँले लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ 100% हाउसकिपिङको जब इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। यसको लागि भिडियोलाई अन्तिमसम्म फुल वाच गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि देशको लागि सिभी, कभर लेटर, resume, biodata बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर अथवा फेसबुकको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। मेरो वाट्सएप नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँलाई चाहिँ हाउसकिपरको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू 20वटा म तपाईँलाई दिन गइरहेको छु। एकदमै महत्त्वपूर्ण, अलिकति तपाईँलाई अप्ठ्यारो लाग्ने खालको, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँहरू इन्टरभ्यू रुमभित्र इन्ट्री गर्ने बित्तिकै तपाईँलाई भनेको तपाईँको परिचयबाट क्वेसन सोधिन्छ। "Tell me about yourself" भनेर तपाईँले त्यहाँनिर चाहिँ क्वेसन सोधिन्छ, होइन? तपाईँको बारेमा बताउनुहोस् अथवा यही क्वेसन अर्को तरिकाले "Give me your short introduction", तपाईँको परिचय दिनुहोस् अथवा तपाईँको चाहिँ "Introduce yourself" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ अथवा "Tell me little bit about yourself", तपाईँको बारेमा थोरै केही बताउनुहोस्। तपाईँले आफ्नो बारेमा चाहिँ इङ्ग्लिसबाट बताउनु पर्ने हुन्छ, जसमा तपाईँले आफ्नो नाम, ठेगाना, पढाइ, कामको अनुभव, परिवारको बारेमा, होइन, तपाईँ एकल हो कि तपाईँ विवाहित हो, त्यो कुराहरू राखेर बताइदिनु होला तपाईँले। Good morning, my name is Samuel and I am from Jhapa, Nepal. I am 25 years old. I am single. My study level is 12 passed and I have 3 years of work experience as a housekeeper in Himalayan Hotel in Kathmandu, Nepal. And or now I am working as a cleaner in Grill Restaurant in Qatar since 2024. I have done a 3-month basic computer course in Kathmandu, Nepal. There are 5 members in my family, my parents and two sisters. Thank you भनेर यस हिसाबले तपाईँले आफ्नो परिचय दिनुहोला। अब तपाईँले सबभन्दा पहिला गुड मर्निङ भन्नुहोला, दिउँसो छ भने गुड इभिनिङ, आफ्टरनुन, बेलुका छ भने गुड इभिनिङ। र नाम र ठेगाना र उमेर चाहिँ तपाईँले एज चाहिँ बताइहाल्नु होला। My name is Samuel Limbu, होइन, अथवा तपाईँको नाम के हो, full name, I am from Jhapa, Nepal अथवा I live in Jhapa, Damak, I am 25 years old and I am single. तपाईँ कति वर्ष हुनुहुन्छ र म्यारिड हुनुहुन्छ भने I am married भन्नुहोला, सिङ्गल हुनुहुन्छ भने I am single. My study level is 12 pass. कति पढ्नु भएको छ? मेरो पढाइको तह भनेको 12 कक्षा पास हो अथवा तपाईँले मेरो शिक्षाको तह भनेको कति कक्षा पढ्नु भएको छ, 10 कक्षा पढ्नु भएको छ भने, पास गर्नुभएको छ भने my study level is 10 passed भन्न सक्नुहुन्छ। अथवा त्यसपछि ब्याचलर डिग्री गर्नुभएको छ भने I have done a bachelor degree भन्न सक्नुहुन्छ, होइन? And I have 3 years of work experience as a housekeeper in Himalayan Hotel in Kathmandu, Nepal. र मसँग चाहिँ 3 वर्षको कामको अनुभव छ। मसँग चाहिँ काठमाडौँ नेपालको हिमालयन होटलमा घरेलु कामदारको रूपमा, हाउसकिपरको रूपमा चाहिँ 3 वर्षको कामको अनुभव छ भनेर तपाईँले यसरी बताउनु होला। यसमा तपाईँले आफ्नो कुराहरू राख्नु होला। I have कति वर्षको, 3 years, 2 years, 5 years of work experience as a हाउसकिपरमै छ भने हाउसकिपर भन्नु होला, क्लिनिङमा छ भने क्लिनिङमा, होइन? त्यसै गरी तपाईँको चाहिँ अरू कुनै कुरा पोजिसनमा कामको अनुभव छ भने त्यो तपाईँले भन्नुपर्ने हुन्छ। In as a housekeeper in Himalayan Hotel in Kathmandu, Nepal भनेर मैले यहाँनिर राखेको छु। एन्ड अर भनेको तपाईँको त्यसपछि यहाँनिर चाहिँ तपाईँले यदि कुनै ठाउँमा काम गरिरहनु भएको छ अहिले पनि र त्यस काम गर्दा गर्दै तपाईँले कुनै पनि विदेशमा तपाईँले काम एप्लाई गर्नु भएर तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने now I am working as a cleaner in Grill restaurant in Qatar since 2024। अहिले पनि म 2024देखि कतारको ग्रिल रेस्टुरेन्टमा क्लिनरको रूपमा काम गरिरहेको छु भनेर भन्नुहोला। जस्तै कतारमा हुनुहुन्छ होइन, जस्तै तपाईँलाई मानौँ दुबईमा हुनुहुन्छ र त्यसमा क्लिनरको रूपमा काम गरिराख्नु भएको छ भने now I am working as a cleaner in कुन कम्पनीमा, Grill restaurant in Qatar, sorry Saudi since 2024, since 2020, since 2015, कहिलेबाट 2015-20, त्यो तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुनै पनि ट्रेनिङ लिनुभएको छ सिटिभिटीको, ब्युटिसियनको, कम्प्युटरको भने राख्नुहोला। I have done a 3 month basic computer course in Kathmandu Nepal. 3 वर्षको 3 महिनाको सरी मैले तालिम लिएको छु, बेसिक आधारभूत कम्प्युटर तालिम 3 महिनाको आधारभूत कम्प्युटर कोर्स गरेको छु। There are 5 members in my family, my parents and 2 sister. होइन, मेरो परिवारमा 5 जनाको सदस्य हुनुहुन्छ, जसमा आमा बुवा र 2 दिदीबहिनीहरू। धन्यवाद भनेर तपाईँले यसरी आफ्नो कुराहरू यहाँ मैले मेरो कुराहरू राखेर मैले बनाएको छु। यो चाहिँ तपाईँको चाहिँ तपाईँले आफ्नो कुराहरू राखेर बनाउनु पर्ने हुन्छ एउटा प्याराग्राफ। अब हाउसकिपिङको जब इन्टरभ्यूमा तपाईँलाई आउने अर्को क्वेसन भनेको तपाईँको चाहिँ एक एक गरी पनि तपाईँलाई सोधिन्छ। त्यो मैले आज यो यहाँ भिडियोमा समेटेको छैन, तर मैले हाउसकिपिङको अर्को भिडियो मैले part 1, part 2, part 3 video already बनाएको छु। त्यो भिडियोहरू हेर्नु भएको छैन भने यो भिडियो हेरिसकेर गएर हेर्नुहोस्, अझ तपाईँलाई क्लियर हुन्छ। तपाईँलाई एकैचोटि नसोधिकन what is your name एक एक गरी, how old are you, where do you live होइन भनेर तपाईँले do you have any experience भनेर यस हिसाबले पनि सोध्न सकिन्छ। त्यो हिसाबले सोध्यो भने तपाईँले एक एक गरी my name is Samil Limbu, I live in Jhapa Damak, my study level is 12 pass, what is your education भनेर सोध्यो भने होइन, त्यसरी तपाईँले आफ्नो हिसाबले भन्न सक्नुहुने भयो। अर्को भनेको तपाईँको चाहिँ 2 नम्बरमा why should you want to work as a housekeeper? तपाईँ किन हाउसकिपिङको रूपमा काम गर्न चाहनुहुन्छ? तपाईँ किन हाउसकिपरको रूपमा, why do you want to work as a housekeeper? तपाईँले के भन्नुपर्ने हुन्छ यसको एन्सर चाहिँ I like helping places clean, sorry, I like keeping places clean and organized and I enjoy helping people by maintaining a neat environment भनेर तपाईँले यसरी बताइदिनु होला। म स्थानहरू सफा र व्यवस्थित राख्न मन पराउँछु र सफा वातावरण बनाएर मानिसलाई मद्दत गर्न मन पराउँछु। I like keeping places clean and organized and I enjoy helping people by maintaining a neat environment भन्न सक्नुहुनेछ। अथवा यति पनि गाह्रो लाग्छ भने I like keeping places clean and tidy भनेर मात्र भन्न पनि सक्नुहुन्छ। मलाई ठाउँहरू एकदम सफा राख्न, मलाई सफा चिटिक्क राख्न मनपर्छ भनेर तपाईँले यतिकै मात्र भन्दा हुन्छ। अर्को 3 नम्बरमा what does housekeeping mean to you? तपाईँको लागि हाउसकिपिङको मतलब के हो? What does housekeeping mean to you होइन, अथवा what do you mean by housekeeping मात्र भनेर पनि तपाईँलाई सोधिन सक्छ। हाउसकिपिङ भनेको के हो त? तपाईँले यसमा चाहिँ housekeeping means keeping everything clean, safe and comfortable for people. Housekeeping भनेको सबै कुरा सफा, सुरक्षित र मानिसका लागि आरामदायी बनाउनु हो। Housekeeping means keeping everything clean, safe and comfortable for people भनिदिनु होला तपाईँले। 4 नम्बरमा what cleaning tools are you familiar with? एकदम इम्पोर्टेन्ट क्वेसन। तपाईँ कुन कुन सफा गर्ने उपकरणसँग परिचित हुनुहुन्छ अथवा तपाईँलाई कुन कुन टुलहरू आउँछ सफा गर्ने? What cleaning tools are you familiar with अथवा do you know about any cleaning chemical tools, sorry any cleaning tools? तपाईँले केही कुनै पनि सरसफाइको सामग्री उपकरणको बारेमा थाहा छ भनेर पनि तपाईँलाई सोधिन सक्छ। तपाईँले के बताउनु पर्ने हुन्छ भन्दाखेरि I can use vacuum cleaners, mops, brooms, floor polishers and basic cleaning chemicals. म भ्याकुम क्लिनर, मोप, झाडु, फ्लोर पोलिसर र आधारभूत क्लिनिङ केमिकलहरू प्रयोग गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ हाउसकिपिङको जब इन्टरभ्यूमा। क्लिनिङ केमिकल टुलहरू के के हो त?
भ्याकुम क्लिनर, मोप भनेको पोचा, झाडु, फ्लोर पोलिसर, यो कुराहरू चाहिँ कण्ठ गरेर तपाईँहरू जानुहोला। 5 नम्बरमा how do you handle dirty or messy rooms? तपाईँ फोहोर वा अव्यवस्थित कोठा कसरी सफा गर्नुहुन्छ? How do you handle dirty rooms अथवा how do you handle dirty or messy rooms? तपाईँले I follow a step by step cleaning process, dusting, sweeping, mopping, sanitizing and organizing भनेर भनिदिनु होला। म चरणबद्ध सरसफाइ प्रक्रिया पालना गर्छु। धुलो पुछ्ने, झाडु लाउने, मप गर्ने अथवा पोचा लाउने, कीटाणु मार्ने, व्यवस्थित गर्ने भनेर तपाईँले यसरी I follow a step by step cleaning process like dusting, sweeping, mopping, sanitizing and organizing भनेर तपाईँले यसरी बताउनु होला। 6 नम्बरमा how do you ensure safety while cleaning भनेको तपाईँको चाहिँ सफाइ गर्दा तपाईँ कसरी सुरक्षा सुनिश्चित गर्नुहुन्छ? How do you ensure safety? हामीले सफा गर्दाखेरि आफूलाई पनि सुरक्षित बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले चाहिँ I use proper equipment, follow safety rules and handle chemical carefully. I use proper equipment, follow safety rules and handle chemicals carefully. म उचित उपकरण प्रयोग गर्छु, सुरक्षा नियम पालन गर्छु र रासायनहरू सावधानीपूर्वक प्रयोग गर्छु भनेर तपाईँले यस हिसाबले बताउनु पर्ने हुन्छ। 7 नम्बरमा what will you do if you find a guest's valuable item while cleaning? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ तपाईँलाई हाउसकिपिङको इन्टरभ्यूमा आउने। यदि तपाईँले सफा गर्ने क्रममा पाहुनाको मूल्यवान सामान भेट्नुभयो भने के गर्नुहुन्छ? What will you do if you find a valuable things अथवा if you find a guest's valuable item while cleaning? तपाईँले के भन्नुपर्ने हुन्छ यसमा चाहिँ I will not touch it and immediately report it to my supervisor. म त्यसलाई छुँदिनँ र तुरुन्तै मेरो सुपरभाइजरलाई जानकारी दिन्छु। I will not touch it and immediately you report it my supervisor अथवा I will immediately report it my supervisor भन्दा नि हुन्छ। म तुरुन्तै सुपरभाइजरलाई रिपोर्ट गर्छु। 8 नम्बरमा हाउसकिपिङको जब इन्टरभ्यूमा do you have experience with laundry? Laundry भनेको लुगाहरू धुने काम तपाईँको चाहिँ त्यसमा पर्दछ, आइरन लाउने काम होइन। के तपाईँ कपडा धुनेमा अनुभव हुनुहुन्छ भनेको यो चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ के भन्नुपर्ने हुन्छ? Yes, I can wash, dry होइन, yes I can wash, dry, fold and iron clothes properly. म लुगा धुने, सुकाउने, तह लगाउने र अथवा पट्याउने, फोल्ड भनेको र इस्त्री गर्ने काममा राम्रोसँग गर्न सक्छु। Yes, I can wash, dry, fold and iron clothes properly भनेर भनिदिनु होला। 9 नम्बरमा how do you manage your time when cleaning many rooms? धेरै कोठा सफाइ गर्दाखेरि तपाईँ कसरी समय व्यवस्थापन गर्नुहुन्छ? धेरै रुमहरू सफा गर्ने क्रममा तपाईँले के भन्नुपर्ने हुन्छ यसमा चाहिँ I plan my work, start with the dirtiest areas and follow routine to save time. म मेरो कामको योजना बनाउँछु, सबैभन्दा फोहोर स्थानबाट सुरु गर्छु र समय बचत गर्न निश्चित तालिका पालना गर्छु भनेर तपाईँले यसरी भनिदिनु होला। 10 नम्बरमा what would you do if a guest is unhappy with your cleaning? What would you do if a guest is unhappy with your cleaning? यदि पाहुना तपाईँको सफाइबाट असन्तुष्ट भयो भने, खुसी भएन भने के गर्नुहुन्छ? I would politely listen, apologize and immediately fix the problem. म विनम्रतापूर्वक सुन्छु, माफी माग्छु र तुरुन्तै समस्या समाधान गर्छु। I would politely listen, apologize and immediately fix the problem भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। 11 नम्बरमा how do you clean and sanitize bathroom? बाथरुमलाई चाहिँ तपाईँले कसरी सफा गर्नुहुन्छ र कीटाणु रहित बनाउनुहुन्छ? तपाईँले के भन्नुपर्ने हुन्छ? I scrub, disinfectant अनि and ensure all surfaces, mirrors and floors are spotless and hygienic भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I scrub, disinfect and ensure all surfaces, mirror and floor are spotless and hygienic. म घस्छु, कीटाणु मार्ने सामग्री प्रयोग गर्छु, सबै सतह, ऐना, भुइँ सफा र स्वच्छ बनाउँछु। 12 नम्बरमा how do you deal with strong odors? तपाईँ दुर्गन्धित कसरी हटाउनुहुन्छ होइन? How do you deal with strong odors अथवा how do you remove होइन स्ट्रङ स्मेल पनि भन्न सकिन्छ तपाईँलाई। I clean the source, use disinfectants and apply air fresheners भनेर तपाईँले यसरी बताइदिनु होला। म दुर्गन्धको सोर्स सफा गर्छु र कीटाणुनाशक प्रयोग गर्छु र एयर फ्रेसर प्रयोग गर्छु भनेर तपाईँले भन्नुहोला। अर्को भनेको तपाईँको चाहिँ हाउसकिपिङ जब इन्टरभ्यूमा what qualities make a good housekeeper भनेर तपाईँले यसरी आउन सक्छ। राम्रो हाउसकिपर बनाउनुको लागि के के गुण चाहिन्छ? तपाईँले hard working, honest, detail oriented, polite and reliable, मेहनती, इमान्दार, ससाना कुरामा ध्यान दिने र सभ्य र भरपर्दो क्वालिटी चाहिन्छ हाउसकिपिङको लागि भनेर तपाईँले यसरी बताउनुहोला। अर्को भनेको 14 नम्बरमा can you work under pressure? के तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ? Yes, I can manage my work calmly अथवा politely. Yes, I can manage my work calmly and finish task on time. हो, म मेरो काम शान्तिपूर्वक व्यवस्थापन गर्न सक्छु र समयमा नै सक्न सक्छु भनेर यसरी बताइदिनु होला। तपाईँको लागि मनमा लाग्दै होला कि तपाईँलाई यो यति यस्तो गाह्रो क्वेसन आउँछ भनेर, तर तपाईँलाई मैले अप्ठ्यारो लाग्ने खालको मध्ये 20वटा क्वेसन भन्दैछु र यसमध्ये तपाईँको चाहिँ सिम्पल क्वेसनहरू मध्ये तपाईँलाई कुन कुन आउँछ सिम्पल क्वेसनहरू भन्ने मैले अलरेडी भिडियो बनाइसकेको छु, पार्ट 1, पार्ट 2, पार्ट 3। तपाईँले च्यानलमा गएर हेर्न भयो भने अझै तपाईँलाई क्लियर हुन्छ। अर्को 15 नम्बरमा how do you clean difficult surfaces like glass, wood or tiles? तपाईँ ऐना, काठ वा टाइल जस्ता सतहहरू कसरी सफा गर्नुहुन्छ त? तपाईँले I use the right cleaning product for each surfaces to avoid damage. म प्रत्येक सतहको लागि सही क्लिनिङ उत्पादन प्रयोग गर्छु ताकि कुनै क्षति नहोस् भनेर तपाईँले यसरी बताउनु होला। 16 नम्बरमा do you prefer to work alone or in a team? तपाईँ एक्लै काम गर्न चाहनुहुन्छ वा टोलीमा? तपाईँले I am comfortable with both, but I enjoy team work for faster results. म दुवैमा सहज छु र छिटो परिणामको लागि टोलीमा काम गर्न मन पराउँछु। I comfortable with both but I enjoy team work मात्र भन्दा पनि हुन्छ, यति मात्र। 17 नम्बरमा tell me duties and responsibilities of housekeeper भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। हाउसकिपरको ड्युटिज र रेस्पोन्सिबिलिटिजहरू के के हो त महत्त्वपूर्ण, अथवा what are the duties and responsibilities of housekeeper? तपाईँले चाहिँ यसरी बताउनु होला। The main duties and responsibilities of housekeeper are to clean and maintain rooms, bathrooms and common areas, change linens, restock supplies and ensure a safe and tidy. Ensure a safe and tidy. हाउसकिपरको मुख्य कर्तव्य र जिम्मेवारी भनेको कोठा, बाथरुम र सार्वजनिक स्थान सफा गर्ने, बेड लिनेन बदल्ने। यो लिनेन भनेको तपाईँको चाहिँ बेडको तपाईँको चाहिँ तन्नाहरूलाई लिनेन भन्ने, तन्ना अथवा तपाईँको डसनाहरूलाई लिनेन भनिन्छ। बेडको तपाईँको कपडाहरूलाई सामग्री थप्ने र सुरक्षित तथा सफा वातावरण सुनिश्चित गर्ने हो। The main duties and responsibilities of housekeeper are to clean and maintain rooms, bathrooms and common areas, change linens, restock supplies and ensure a safe and tidy भनिदिनु होला। 18 नम्बरमा what would you do if you broke something while cleaning? यो महत्त्वपूर्ण क्वेसन हो। तपाईँले सफा गर्दै क्रममा केही कुराहरू फुटाउनु भयो, टुटाउनु भयो भने, भाँच्नु भयो भने के गर्नुहुन्छ? तपाईँले के भन्नुपर्ने हुन्छ? I would report it honestly to my supervisor. I would report it honestly to my supervisor. म त्यो कुरा इमान्दारीपूर्वक मेरो सुपरभाइजरलाई जानकारी दिन्छु भनेर तपाईँले यसरी बताउनुहोला। 19 नम्बरमा what do you handle confidential or private information in a guest room? पाहुनाको कोठामा रहेको गोपनीय वा निजी कुरालाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ? तपाईँले I respect privacy and never touch or share anything personal. म गोपनीयतालाई सम्मान गर्छु र कुनै व्यक्तिगत कुरा छुँदिनँ र साझेदारी गर्दिनँ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ।
I respect privacy and never touch or share anything personal. Sorry, म गोपनीयतालाई सम्मान गर्छु र कुनै व्यक्तिगत कुरा नछुन, होइन, छुँदिनँ, न त साझेदारी गर्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। म कहिले पनि गोपनीयताको भङ्ग गर्दिनँ अथवा कुनै पनि अरूको सामान म छुँदिनँ त्यसै र अरूको पर्सनल कुराहरू अरूलाई सेयर गर्दिनँ भनेर तपाईँले यसरी बताउनु होला। लास्ट क्वेसन भनेको आजको भिडियोको, Why should we hire you? तपाईँलाई हामीले किन लिनु अथवा नियुक्त गर्ने? Because I am honest, reliable and committed to keeping the workplace clean and welcoming. किनभने म इमान्दार, भरपर्दो र कार्यस्थललाई सफा र स्वागतयोग्य राख्न प्रतिबद्ध गर्छु। Because I am honest, reliable and committed to keeping the workplace clean and welcoming भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ सबै जानकारी गराइसकेको छु। महत्त्वपूर्ण 20वटा जति मैले तपाईँलाई चाहिँ हाउसकिपिङको जब इन्टरभ्यूमा आउन सक्ने क्वेसन एन्सरहरू बताएको छु। र योभन्दा अलिकति सजिलो पनि आउन सक्छ, योभन्दा गाह्रो पनि आउन सक्छ। यसमध्ये तपाईँलाई सबै आउँछ भन्ने छैन, यसमध्ये प्रायः तपाईँलाई आउँछ। र मैले यसको पार्ट 1, पार्ट 2, पार्ट 3 भिडियो अलरेडी मैले चाहिँ हालिसकेको छु च्यानलमा। प्लेलिस्टमा गएर पनि हेर्नुभयो भने हाउसकिपिङको अरू भिडियोहरू पनि भेट्न सक्नुहुन्छ। र अरू भिडियो हेर्नुभयो भने र अरू पोजिसनको लागि चाहिन्छ अथवा तपाईँ कुनै स्पेसिफिक कन्ट्रीमा दुबई, कतार, तपाईँ क्रोएसिया, साइप्रस, होइन माल्टा कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ भने त्यो कन्ट्रीको लागि भनेर पनि मैले इन्टरभ्यूको भिडियो बनाइसकेको छु। च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। आजको भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।